फेमस चाहिँ यहाँको यही हो कि। What's up guys, नमस्ते सबैजनालाई। म चाहिँ ब्याक फ्रम तराई। अनि अब अहिले चाहिँ हामी फेरि I'm back with my बुढी। अब
हाई।
हामी चाहिँ आज चाहिँ नुवाकोट हुँदै हामी चाहिँ के अरे नुवाकोट फार्म होइन,
नुवाकोट फार्म हाउस जान लागेको।
नुवाकोट फार्म हाउस जान आँटेको छौँ। सो let's go है त।
Let's go.
All right, र हामी चाहिँ यो माथि चेकपोस्ट कट्यो है। अब चाहिँ यहाँबाट फेरि ओह्रालो, तर यहाँ अलिकति क्लाउडी रहेछ है माया,
न यहाँ चाहिँ हल्का क्लाउडी नै छ।
त्यही भएन।
I hope त्यहाँको वेदर राम्रै होला।
अब ओह्रालो ओह्रालो, यहाँ पानी चाहिँ नपरोस्, तर पानी पऱ्यो भने रमाइलो हुन्छ त्यहाँ।
नाइ, पानी त नपरोस्, म त वाक्क लागिसक्यो पानी परेर देखेर।
गाइज हामी चाहिँ यो तलपट्टि अस्तिको त्यो मातोङ भन्ने ठाउँमा आएको छौँ र यो चाहिँ शिवपुरी, यो मैले टिकटकमा देखिरहेको हुन्थेँ क्या यहाँ, यो शिवपुरी सुकुटी खाजा घर भनेर। सो यहाँ एकछिन स्टप गरेर म चाहिँ अलिकति यहाँबाट सुकुटी चाहिँ लिएर जानु पऱ्यो प्याकिङ होइन, त्यही हो। सो let's go, यो ठाउँ क्या यतातिर। राइट, मैले चाहिँ यो एक प्याकेट चाहिँ सुकुटी र चिउरा चाहिँ प्याक गरेर लिएर जानलाई। अनि त्यही हो, यस्तो प्याक रहेछ मान्छे टन्नै, मान्छे प्याक रहेछ भने उता
तिम्रो प्याक हुन्छ नि अब। कस्तो रहेछ?
टन्नै रहेछ, तताएर लिएर आएको।
कस्तो रहेछ?
खै मैले चाखेन सोप।
के खाएर आएको?
ल अब चाहिँ हामी चाहिँ लाग्छौँ। अब हामी कहाँ जानलाई फेमस फार्म, यहाँ पुरा तरकारी बेचिरहेको रहेछ।
स्ट्रबेरी तरकारी होइन, स्ट्रबेरी
लानु भयो, भोलि आउँदाखेरि चाहिँ लानु पर्ला। यहाँ चाहिँ पुरा स्ट्रबेरीहरू बेचिरहेको चाहिँ छ, बेचिरहेको रहेछ। अब गाडी आयो, रमाइलो भइरहेछ ड्राइभिङ एन्ड मेकिङ भ्लग होइन बा।
बेचिरहेछ।
यहाँ हेर न अर्कोको ताल पुरा सुतेर त्यहाँ दिइरहेछ टिकटक।
दिन्छ टिकटक। कस्तो बाली भाइब्स छ नि त हाम्रो नेपाल भन्छ त।
हजुर, सो हामी चाहिँ अहिले यो छरे बजार आइपुगेको छौँ होइन। अब यहाँबाट चाहिँ अझै कति 45 मिनट्स होला है, त्यस्तै होला सायद।
त्यस्तै छ है।
अब यहाँ चाहिँ एकछिन यहाँ बजारमा हल्का केही यसो लिएर जानु पर्यो, हल्का खानेकुरा, Juice खाएर जानुपर्छ, जुस।
I want juice.
यहाँ चाहिँ यत्तिको भएछ, गाडी चाहिँ यहाँ राखेको छु मैले। सो हाम्रो फेमस फार्मको यात्रा नुवाकोट, र त्यो चाहिँ नुवाकोट दरबार भन्दा पनि अझ अलिकति माथि रहेछ। कस्तो राम्रो रमाइलो ठाउँ है माया। यहाँ फ्रुट्सहरू, अब अलिअलि चिप्स खाने हो तिमी? मान्छेले आइसक्रिम खानु लाग्यो अरे, आइसक्रिम खाएर एनर्जी गेन गर्नु लाग्यो होला। यो जे पायो त्यही कुरा हो कि यो खानु हुँदैन।
मिठो।
चाहिँ हामी चाहिँ यो छरे बजारबाट चाहिँ हामीले यो अलिअलि सामान लियो। अब खोकी औषध जस्तो छैन,
छैन।
छैन।
रिस उठाउँछ होला।
अनि यो चिप्स सिप्स अलि लिएर अब हामी चाहिँ
कोरियनको चिप्स ट्राई गर्नु लाग्छ, कस्तो हुन्छ हेर्नु पऱ्यो।
माथितिर लाग्छौँ।
पहिला मेरो बुढालाई खुवाइदिन्छु।
मिठो
मिठो रहेछ यो पनि।
सो हामी चाहिँ लाग्यो अब यहाँ गडाङ गुडुङ गर्दैछ, पानी त परेको छैन, अब पर्छ कि खै के हो, तर गडाङ गुडुङ चाहिँ गर्दैछ। अझ 1 आवर जति लाग्छ हामी यहाँबाट। Alright, let's go.
हामी चाहिँ पानी पर्दैन होला भनेर सोचेको, ल यहाँ फेरि पानी पर्नु लाग्यो देखेको, के रमाइलो रहेछ।
त्यही हो, कसले कालो धुवा बनाएर गएछ त्यो बाइकले।
यहाँ चाहिँ यस्तो पानी परिरहेको
ओए खसी बाख्रा फाइटिङ फाइटिङ फाइटिङ। यो पानी अलिअलि परिरहेको छ, तर यो नुवाकोट दरबार जाने बाटो चाहिँ यहीँबाट हो। सो हामी चाहिँ यहाँबाट माथितिर उकालो उकालो लाग्दैछु।
15 मिनट्स होला है अब।
अनि त्यहाँबाट आउँदा नि 15 मिनट्स, यहाँबाट आउँदा नि 15 मिनट्स भने जस्तो भयो।
15 मिनट्स।
15 मिनट्स गर्छ नि त्यो लालाजीले। त्यही त अब माथि दरबार आइपुग्न लाग्यो, यहाँबाट पनि दरबारबाट पनि अझ अलिकति माथि रहेछ। So let's go. So हामी चाहिँ नुवाकोट दरबार पुग्न लाग्यो। यो तलपट्टि चाहिँ एकछिन रोकेको, यहाँ यस्तो बवाल देख्दो रहेछ है यहाँबाट भ्यू। यहाँ चाहिँ एकछिन स्टप, यहाँ पुरा हिरोइन भएर बसिरहेको छ, रमाइलो भइरहेछ
एकदम रमाइलो भइरहेछ मलाई।
हो
कस्तो मजाको ठाउँ रहेछ, बाक्लो, कस्तो फ्रेस हावा, कस्तो मजा लाग्यो।
है। त्यही त अब अस्ति तराई गरेर आएँ म, उसले घुम्नु पाएन भनेर अनि यसलाई उसलाई घुम्न लिएर आएको।
त्यही भएर म पहाडमा घुम्ने मान्छे परेँ, उहाँ तराईमा घुम्ने मान्छे परिस, अनि त्यही भएर।
यस्तो दामी देखिरहेछ है
कस्तो दामी देखा।
यो, त्यहाँ अझ बवाल देख्छ क्या यहाँ। सो यहाँ चाहिँ एकछिन स्टप है, यहीँ माथि हो। So let's go. ल अब चाहिँ माथि, अब त्यहाँ दरबारबाट एकछिन अब हामी चाहिँ त्यो फार्म हाउसतिर लाग्छौँ। राइट, हामी चाहिँ यो माथि नुवाकोट बजार आइसक्यो। बजार भनेर नि माथि दरबार एरियामा। अब यहाँबाट चाहिँ अलिकति माथि मात्रै हो होइन मा?
I think 2 minutes अब।
2 मिनट्स तल हो कि माथि हो?
कता हो त ल? ल लोकेसन हेर्छु त। I guess यतैबाट हो, माथिबाटै हो है, हेर्छु त।
location हेर्नु पर्यो। सिधै रहेछ। ल let's go. दाइ
हाम्रो यो नुवाकोट यतै हो, नुवाकोट दरबार।
होइन फार्म हाउस भने
ए कता? यतै हो? ए हस्, ए हुन्छ, हस्, thank you. ल उता फार्म हाउसको बोर्ड रहेछ त, राम्रोसँग अलिक नदेखिने खालको। यहाँबाट हामी तलै जानु पऱ्यो यसरी।
फेमस फार्म चाहिँ यहाँ मुनिपट्टि रहेछ। Let's go. यो कतातिर देखाएको छ? स्ट्रेट हो, यही हो।
I don't know, उयो तल हो क्या हो?
होइन होइन यही होला।
ए
भन मेरा भाइ हो देउसुरे।
बेउ फाइनली हामी आइपुग्यो। वेदर आज यस्तो दामी छ, यस्तो क्लियर देखिरहेको, यस्तो मजाको देखिरहेको छ। फ्लावरै फ्लावर देखिसक्यो।
आइपुग्यो त, तर पानी अलिअलि सिमसिम परिरहेछ, तर वेदर क्या खुल्या छ है।
आइपुग्यो फाइनली। स्टिल है, कस्तो मजाको।
सो let's go. त्यो ब्याग तानिदेऊ त मा। अलराइट, सो अब हामी चाहिँ यहाँबाट अब एकछिन निस्किन्छ अब माथितिर, अब त्यहीँ हेरौँ न होइन।
Oh my God.
ल चाहिँ बटार बजार त्यहीँबाट हामी यहाँ माथि आइपुगेको। सो हामी फाइनली यहाँ पार्किङमा, अनि त्यो फार्म हाउस चाहिँ उता छ, यो फुलहरू फुलेको ठाउँमा। यो यहाँ यो अब यहाँ फुलहरू फुलेको छ त्यतै हो। सो हामी चाहिँ अब यहीँ जान्छौँ। राइट, कस्तो दामी ठाउँ रहेछ है। सो कस्तो रमाइलो ठाउँ छ यो। The famous farm यहाँबाट हो नि माया एन्ट्री, यहाँभित्र हो।
So this is it. ए नमस्ते। ए ल ठिक छ। यो कस्तो रमाइलो देखिरहेछ यहाँ। नमस्ते। औ त वेदर कस्तो राम्रो भयो है आज, जे होस्।
यो बेलै अहिले सबै झरेर न्यू लाइफ स्टार्ट हुने बेला हो नि त सबै कुराहरू।
अब यो झन् अब वैशाखतिर है अझै राम्रो हुन्छ फुल।
यो सबैको अब सबै कुराहरू झर्न पनि पलाउने, अब नेचरले सबै।
अब त्यही भन्नु, त्यही भन्नु। ल हामी चाहिँ यहाँ आइसक्यो। कस्तो रमाइलो भइरहेछ मा यहाँ आउने बित्तिकै लाइक
म त कस्तो दामी ठाउँ।
है, यहाँ आउने बित्तिकै रमाइलो है, क्या रिफ्रेस भइरहेको यहाँ छिर्ने बित्तिकै।
म त कस्तो त्यो क्या कस्तो ठाउँमा आए जस्तो भइरहेको।
अलराइट,
रमाइलो के।
सो ल अब एकछिन हेरौँ यताउता। हामी चाहिँ यहाँ अब एकछिन यहाँ रेस्ट गर्छौँ because we tired driving है। त्यही त। यहाँ so welcome drink, thank you.
Hibiscus flower juice.
यो चाहिँ हेबिस्कस फ्लावर जुस रे है त।
चियर्स खै यता।
ल टेस्ट गरौँ। ल चियर्स। यता अलिकति अँध्यारो आउँछ हौ त मा। ल चियर्स। यो चाहिँ फ्लावर जुस चाहिँ यस्तो रमाइलो ठाउँ यार यो, बबाल दामी रमाइलो भने। हामी चाहिँ उता तलको बजारबाट आएको मा, उता अगाडिको त्यो बटार बजार भन्ने त्यही हो है।
यो रियल हो।
This is real
मलाई अझै पनि कस्तो रियल हो जस्तो भइरहेको, कस्तो राम्रो।
है।
म त त्यो भिडियोहरूमा देखेको भन्दा रियलमा कस्तो दामी लागेको छ।
किन हामी राइट टाइममा आयो क्या। अब अलि अझ अहिले अब नयाँ सिजनहरू नयाँ फुल फुल्ने बेला भयो नि त, अब अझ झन् धेरै फुल्छ पछि। सो अब हाम्रो स्टे चाहिँ आज यहीँ हो। अनि त्यसपछि भोलि चाहिँ हामी यहाँबाट चेकआउट गरेर एकछिन दरबार घुम्छौँ अनि will go back to our home. So हामी चाहिँ यहाँ रुम चेक इन गर्दैछौँ। सो यहाँको रुम चाहिँ पुरा यो एकदम old traditional style double bed रहेछ नि त है। सिङ्गल बेडवाला चाहिँ छैन हाम्रो।
सिङ्गल बेड छैन?
छैन छैन, सबै डबल बेड छ।
ए अलराइट, त ठिकै छ है।
नाइस। यतापट्टिको रुम पनि के हो त्यो?
उतापट्टिको ट्विनवाला छ कि सानो सानो त्यस्तो।
यहाँ चाहिँ this is so interesting है।
हुन्छ, टोइलेट बाथरुम
यहाँ चाहिँ यो सानो झ्याल छ, ढोका भनौँ न।
ए हुन्छ, हस् ल।
यहाँबाट टक्क बाहिर निस्केपछि चाहिँ यो भ्यू यहाँ यस्तो कस्तो पुरानो एकदम क्लासिक क्या। कस्तो लाग्यो मा?
नाइस।
हामीले म चाहिँ झ्याल भनेर ढोका रहेछ।
झ्याल भन्छ।
सो यहाँ सानो झ्याली अनि यहाँ चाहिँ मिरर। सो यो चाहिँ रेस्टरुम रहेछ यहाँ। यस्तो छ, दामी रहेछ। टेबल राख्दो रहेछ, ब्युटिफुल म्यान। सो म चाहिँ यहाँ बसेँ अब। सो अब हामी चाहिँ अब एकछिन फ्रेस भएर अब यहाँ के के अब आज मजाले टाइम स्पेन्ड गरिन्छ। सो यस्तो ब्युटिफुल ठाउँमा आएर बसेछौँ है, दामी छ दामी। कफी इन्क्लुडेड हुँदो रहेछ। सो यो चाहिँ मोका कफी रे, टक्क यसरी राखेको छ, सुगर दुईवटा कप होइन। अनि म चाहिँ पुरा भिडियो बनाउनु बिजी गरेर चाहिँ झन् बवाल भइरहेछ क्या यहाँ चाहिँ। पानी परेपछि त झन् कस्तो मजाको वेदर भइरहेछ, आनन्द। हजुर, ओ हेलो।
है। ल बाबा, ऊ चाहिँ पुरा फोनमा भिडियो बनाउँदैछ है।
यस्तो मजाले देख्छ।
सो ल, हामी चाहिँ कफी रेडी भइसक्यो है, हामी चाहिँ खाँदैछौँ।
ल चियर्स।
कस्तो आनन्द यो बाल्कनीमा बसेर।
है, भ्यू पनि कस्तो दामी छ।
खतरा ठाउँ हेर, तर कस्तो दामी बनाएको पुरानो घरलाई है।
लास्ट दामी बनाएको। मलाई त कस्तो कहाँ आएर बसे जस्तो फिल भइरहेको, कस्तो रमाइलो भइरहेको।
हेर नि त्यो बेगम बेली सेतो, यतापट्टि चाहिँ रातो छ, अनि यतापट्टि चाहिँ पुरा तल यो नुवाकोट बजार मजाले देख्दो रहेछ तल विद्युत परेर क्या।
त्यही त। अँ है। तर यो राति फेरि पानी पर्छ जस्तो, पानी पर्दै रुक्दै भइरहेछ है।
दामी भएको थियो वेदर, जस्तो बवाल छ आज।
तर हामी कस्तो कस्तो के जाडो पनि नै, कस्तो चिल वेदर छ है एकदमै, क्या मजा।
अनि के अरे, अब हामी चाहिँ अब एकछिनमा चाहिँ अब यहाँ एकैछिन कफी सफी खाएर अनि अहिले बेलुका मैले 8 बजीतिर भनेको छु ल डिनर।
ओके, किनभने भर्खर त 6 बजे छ, ठिकै।
अनि यो खाऊँ, अनि अलिअलि स्न्याक्सहरू खाऊँ, एकछिन बसौँ तल, अनि त्यसपछि यहाँ मोमेन्ट मजाले इन्जोय गरौँ बेलुका डिनर सिनर खाएर। चाहिँ स्न्याक्सहरू आइसक्यो यहाँ, रेडी भइसक्यो है। अब चाहिँ अब बुढाबुढी चट्ट बसेर यहाँ टक्क छोइला यो के के छ। अब अहिले एकछिनमा खाना पनि खानुपर्छ। यो चाहिँ अनि यहाँ टक्क भ्यू हेर्दै यहाँ बाहिर रातिको यस्तो दामी देखेको छ यहाँ चाहिँ। सो अब चाहिँ खाँदै हामी चाहिँ अब इन्जोय गर्छौँ एकछिन। अब कहाँ छौ तिमी?
अब हामी खाना लाग्यो, चिसो चिसो भयो अलिअलि। अनि हामी पहिला स्न्याक्स खान्छौँ, अनि एकछिनमा डिनर गर्छौँ है त।
राइट, ल अब अहिले एकछिनमा फेरि क्याचअप इन डिनर अब। ओके, सो अब चाहिँ हामी डिनरको लागि टक्क अब हामी तल आइसक्यो होइन।
बाई।
सो किचन चाहिँ यहाँ यसो खिच्नु मिल्छ नि है। ल यहाँ दाइहरू पुरा पकाउँदै हुनुहुन्छ है है। टक्क
फ्रेस बन्दैछ खाना।
ल यहाँ चाहिँ सब रेडी हुँदैछ। अब हामी चाहिँ कता बस्ने हामी हो? ल अब चाहिँ हामी यता ल बस्छु। गेस्टहरू छ यहाँ अझै। सो हामी चाहिँ यहाँ सबै पुरानो, ल हामी चाहिँ यहाँ अब हामी चाहिँ यहाँ बसिन्छ। राइट, हाम्रो खाना चाहिँ रेडी भइसक्यो। हामीले चाहिँ डिनरमा यो आलु भुजिया रहेछ, दाल, chicken, यो भाइले ल्याइदिएछ पापड,
Spicy tomato pickle, sweet mix mango pickle, salad.
mango pickle, tomato Pickle अनि सालाडहरू रहेछ। I need some chillies है। ल अब यहाँ घिउ पनि अलि सर हालिदिनु। ल खाना चाहिँ भयो। Thank you, thank you नै भयो, ठिक छ भाइ।
ल let me try है त। केदेखि स्टार्ट गर्नु त? दाल।
तिमी दाल भुजा मासुसँग खाऊ न।
मलाई त यो आलुदेखि खानु मन लागिसक्यो।
आलु भुजिया दामी देखिरहेछ।
म आलु ट्राई गर्छु।
मा तिमीलाई मनपर्ने जस्तो रहेछ, क्रिस्पी है।
कस्तो मिठो यार।
राइट, ल ल अब खाऊँ न है।
भात चाहिँ।
अब हाम्रो खाना चाहिँ अब खान्छौँ। ओके, सो अब ट्राई गरौँ है त बुढी। मिठो छ
ल बेबु, खाइस त, कस्तो छ?
साग, मजा हालेर खान्छु। दामी छ, दामी, यहाँ पनि मिठो छ।
खाइस न।
साग र भुजा खान्छु ल।
ओके, यो म्याङ्गो पिकल ट्राई गर्छु नि। यो म्याङ्गो पिकल कस्तो छ
भेरी स्विट, लप्सीको अचार जस्तै रहेछ।
है? कस्तो मिठो क्या। म्याङ्गो पिकल यस्तो दामी छ। अनि
म खाना चाहिँ पुरै यस्तो क्लिन बनाइदिएछ चाहिँ। तिमी खाइमा
खायो, सबै मिठो लाग्यो।
है।
साग चाहिँ म धेरै खान्न, त्यो पनि अलिकति खाएँ। यो अचार पनि मिठो छ, तर अलिकति धेरै भयो।
त्यही भएर अब चाहिँ हामीले खानासाना सब खाएर
यहाँ आउनु गऱ्यो बेबु।
एकदम मिठो क्या खाना चाहिँ पकाएको दामी रहेछ है, एकदम लाइट।
मिठो लाग्यो।
हेर्दा मसलादार पनि नै, सादा मिठो पनि मजाले खायो, थपेर खायो, चिकन पनि थपेर खायो, त्यही हो। खायो थपेर होइन, त्यही हो। त्यही हो। अब एन्ड गर्ने भनेको फेरि कन्टिन्यू हुने भयो क्या अलिकति। यो चाहिँ अब हाम्रो डेजर्ट पनि आउने रहेछ। अब हाम्रो यहाँ डेजर्टमा चाहिँ के के दिन्छ त्यसै। सो हाम्रो डेजर्टमा चाहिँ के रे एक्ज्याक्टली यो नाम?
Baked apple. Let me try, baby.
It looks like this. म त लालमुन कि भन्नु। अब डेजर्ट चाहिँ चम्चा र फोर्कले खानु छ। बेक्ड एप्पल भनेको।
Let me try.
कस्तो मिठो?
It's good. Baby, मिठो छ। तातो तातो छ क्या, मिठो छ मलाई। म त फर्स्ट टाइम यो ट्राई गरिरहेको छु, यस्तो मिठो।
मलाई पनि थाहा थिएन यस्तो बेक्ड एप्पल भनेर चाहिँ होइन।
मिठो।
Let's try. यो चाहिँ
साँच्चीकै मिठो छ बेबी, खाइहेर्छ, कस्तो मिठो छ।
Okay, it looks like this है। दामी रहेछ यार।
है, कस्तो मिठो लाग्यो मलाई त।
अब चाहिँ हामी यहाँबाट अब माथि रुममा लाग्छौँ होइन त बुढी?
यस हो, अब रेस्ट गर्ने हामी।
अब आनन्द रेस्ट गर्छ।
अब हामी भोलि बिहान ब्रेकफास्टदेखि भ्लग स्टार्ट हुन्छ।
अब भोलि बिहान अब भोलि बिहानको चाहिँ के छ मा प्रोग्राम भनिदिनु।
हामी ब्रेकफास्ट खाने अनि त्यहाँबाट फोटोहरू खिच्ने अनि त्यही हो।
अनि भोलि चाहिँ फेरि त्यहाँ दरबार पनि जान्छौँ हामी। अनि त्यहाँबाट चाहिँ हामी गो होम है। अलराइट, सो आजलाई चाहिँ यति हो, भोलि कन्टिन्यू हुन्छ है हाम्रो फेरि। अलराइट।